हामी मानिसको जिन्दगी पनि अचम्मको छ। हामीहरू आफ्नो व्यक्तिगत फाइदा र सफलता प्राप्त गर्न अनेकौं उपाय अपनाउँछौँ। ती उपायहरू सही पनि हुन सक्छ, गलत पनि। हामीलाई लाग्छ कि व्यक्तिगत सफलता हासिल गरियो भने हामी खुसी हुन्छौँ। हुन पनि प्राय मानिसहरू व्यक्तिगत सफलतामा नै रमाउँछन्, खुसी हुन्छन् र आफ्नो खुसीका लागि जे जस्तो राम्रो नराम्रो सही गलत गर्न तत्पर हुन्छन्। के साँच्चै जे जसो गरेर भए पनि नितान्त व्यक्तिगत सफलता हासिल गर्नु नै र आफूलाई खुसी बनाउनु नै मानिसको एकमात्र उद्देश्य हो त? मानिस जुन समाजमा बस्छ त्यहाँ कैयौँ दीनदुखीहरू होलान्, कैयौँ भ्रष्ट, खराब, दुष्ट मानिसहरू होलान्। त्यहाँको वातावरण नै खराब हुन सक्छ। त्यस वातावरणमा एक मानिसले पाउनुपर्ने न्यूनतम सुविधा पनि उपलब्ध नहोला। त्यस्तो अवस्था भएको वातावरणमा पनि मानिस जसरी भए पनि आफ्नो व्यक्तिगत स्वार्थ र सफलता हासिल गर्न जहिले पनि तयार हुन्छ भने त्यो मानिस कस्तो होला, त्यो समाज कस्तो होला?